बस्न सक्नुहुन्छ। जुन बुद्धि स्वर्गबाट आउँछ पहिले शुद्ध हुन्छ। सबैले भन्नु शुद्ध हुन्छ। याकुब 3:17 मा, याकुब 3:17 मा जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, त्यसपछि त्यो शान्तिप्रिय हुन्छ, त्यसपछि कोमल हुन्छ, त्यसपछि विचारणशील हुन्छ, त्यसपछि कृपापूर्ण हुन्छ, त्यसरी असल फलले भरिएको पक्षपात रहित र कपट रहित हुन्छ। है, तपाईँले यहाँ हेर्नु, स्वर्गबाट आउँछ, जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, त्यो शान्तिप्रिय हुन्छ, कोमल हुन्छ, विचारशील हुन्छ, कृपापूर्ण, असल फलले भरिएको र पक्षपात रहित र कपट रहित हुन्छ। अनि माथिबाटको बुद्धि। अब मानिसको बुद्धि कस्तो हुन्छ भनेको थिएँ मैले। हेलो, मानिसको बुद्धि लोभ गर्ने हुन्छ, लालच गर्ने हुन्छ, स्वार्थ हुन्छ, आफ्नै फाइदाको लागि जिउँछ। हे मानिसको बुद्धि। अनि परमेश्वरको कुराहरूलाई ध्यान दिँदैन, आफ्नो शरीरलाई मात्रै पोस्याउने काम गर्छ, अरूको ख्याल गर्दैन, अरूको मतलब गर्दैन, आफ्नै लाभ मात्रै हेर्छ मानिसको बुद्धिले। है, अनि शैतानिक बुद्धिले जो पापको काम छ त्यो गर्न लाउँछ। हे, गाली गर भन्छ, श्राप भन्छ, अरूलाई टाउको फुट्ने गरी हान भन्छ शैतानिक बुद्धिले। व्यभिचार गर भन्छ, झुट बोल भन्छ। हेलो, शैतानिक बुद्धिले के के गर्न लाउँछ?
झगडा गर्न लाउँछ, अर्कोलाई नराम्रो सोच्न लाउँछ, भन्न लाउँछ।
झगडा गर्न लाउँछ।
गरेर झगडा पार्न लाउँछ दुष्टले हरेक।
है, शैतानिक बुद्धिले जहिले पनि विध्वंस मचाउन लाउँछ।
यति मिलेका।
शैतानिक बुद्धिले जीवनका कुराहरू प्राप्त गर्नलाई रोकिदिन्छ। शैतानले बाइबल पढ्न बन्द गर्छ, बाइबल पढ्न बन्द गराउँछ। है, अनि हामीले माथिबाटको बुद्धि प्रयोग गर्नु राम्रो हुन्छ कि मानिसको बुद्धि प्रयोग गर्नु राम्रो हुन्छ कि शैतानिक बुद्धि?
माथिबाट बुद्धि।
माथिबाटको बुद्धिले के के गर्छ म तपाईँलाई बताउँछु, आज फेरि याद दिलाउँछु म तपाईँलाई। माथिबाटको बुद्धिले सबैभन्दा पहिला परमेश्वरको वचन अनुसार जीवन जिउन सिकाउँछ। आमेन। माथिबाटको बुद्धिले येशू ख्रीष्टलाई पछ्याउन लगाउँछ। तपाईँले भन्नुहोस्, येशू ख्रीष्टलाई पछ्याउन लगाउँछ। कतिजनाले येशूलाई पछ्याउन चाहनुहुन्छ? त्यसो भए तपाईँले वचनलाई पछ्याउनु, वचनलाई पढ्नु, वचन अनुसार जीवन जिउन थाल्नु, वचन अनुसार बाँच्न थाल्नु, वचन अनुसार खान थाल्नु। तपाईँले खाँदा पनि वचन अनुसार खानु, गम गम टिपेर नखानु, वचन अनुसार धन्यवाद प्रभु तपाईँले दिनुभएको खानाको लागि भनेर तपाईँले धन्यवाद दिएर खाऊ भन्छ। जे खाँदा पनि, हिँड्दाखेरि पनि वचन अनुसार हिँड्नु। कुनै पनि सामान, कसैको केही सामान देख्यो भने त्यो लोभ नगरिहाल्नु। बाइबलले छ लोभ नगर भन्छ। के भन्छ? अनि छिमेकीको कुनै कसैको केही सामान तपाईँले भेट्टाउनु भयो भने लालच नगर भन्छ। लालच नगर भन्नुहोस् त, कसको? छिमेकीको। आफ छिमेकी भनेको तपाईँको छेउमा बस्ने। एकअर्कालाई हात समातेर भन्नुहोस्, लालच नगर, लालच नगर, खोइ लालच नगर भन्नु। अनि कहिलेकाहीँ हामी अर्काको बुढी राम्रो देखेर लालच नगर्नु, अर्काको बुढा राम्रो देखेर लालच नगर्नु, अर्काको सम्पत्ति राम्रो देखेर लालच नगर्नु, अर्काको सम्पत्ति धेरै देखेर लालच नगर्नु। आफूसँग जे छ त्यसमा परमेश्वरलाई धन्यवाद दिएर सन्तुष्टि रहनुपर्छ। आमेन। आफूसँग भएको कुराहरूमा सन्तुष्टि रहनुपर्छ अरे। हालेलुया। अनि त्यो चाहिँ माथिबाटको बुद्धि हो।
Yes. Hallelujah.
अनि तलको बुद्धि चाहिँ कस्तो हुन्छ? ईर्ष्या, डाहा, छल, है, लोभ, है, कस्तो साह्रो लोभ लाग्छ भने पृथ्वीको मानिसको बुद्धि हो, मानिसबाटको मानिसको बुद्धि, सांसारिक बुद्धि। अनि त्यो जब त्यो मानिसको बुद्धि, सांसारिक बुद्धि प्रयोग गर्छौँ, लाइफमा कहिले पनि प्रगति गर्न सक्दैनौँ। हालेलुया। लाइफमा तपाईँ सफल व्यक्ति बन्नुपर्छ भने तपाईँले माथिबाटको बुद्धिको जीवन जिउन सुरु गर्नु। आमेन। माथिबाटको जीवन जिउन सुरु गर्नुभयो भने तपाईँको जीवन अब सफल व्यक्ति हुनुहुन्छ।
Yes.
माथिबाटको बुद्धि त्यसले चाहिँ जहिले पनि तपाईँलाई उन्नति र प्रस्पेरिटी, समृद्धि तपाईँको हातमा बोकेर आइरहेको हुन्छ। हालेलुया। के बोकेर आएको हुन्छ? माथिबाटको बुद्धिले चाहिँ तपाईँलाई आशिष, उन्नति, खुसी, आनन्द, शान्ति बोकेर आएको हुन्छ। हालेलुया, हालेलुया। अनि त्यो माथिबाटको बुद्धि प्रयोग गरेर एउटा आशिषित मान्छे हुने मौका तपाईँले पाउँदा पाउँदै किन सांसारिक बुद्धि प्रयोग गर्ने? हेलो, किन त्यो कपटी मानिसहरू हुने? किन त्यो लोभी मानिसहरू हुने? किन त्यो स्वार्थी मानिस हुने? किन हामी माथिको बुद्धिलाई इन्कार गर्ने? तपाईँलाई परमेश्वरले एकदमै आशिषित मानिस बनाउन चाहनुहुन्छ, एकदमै समृद्धि शक्तिशाली मानिस बनाउन चाहनुहुन्छ, तर तपाईँ र म त्यो कुरालाई किन इन्कार गर्छौँ? किन भन्दा तपाईँले इन्कार गरेको होइन, शैतानले तपाईँलाई कानमा भनेको
Yes.
माथिबाटको कुरा नसुन। शैतानले हब्बालाई भनेको के थियो थाहा छ? तिमीहरू मर्दैनौ, खाऊ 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 भनेको हो कि हो कि होइन? अनि क्वाप टिपेर खाएपछि के भयो? परमेश्वरको उपस्थितिबाट लुक्नु पर्यो, भाग्नु पर्यो। तपाईँले माथिबाटको बुद्धि प्रयोग गर्नुहोस्, माथिबाटको वचन अनुसार तपाईँ जीवन जिउन थाल्नुहोस्, अटोमेटिकली शैतान तपाईँबाट भाग्नेछ। हालेलुया, हालेलुया। ल, येशू ख्रीष्ट कहाँबाट आउनुभयो? तपाईँले माथि स्वर्गबाट आउनुभयो। अनि माथिबाट आएको येशू ख्रीष्टलाई स्वीकार गर्ने कि तलबाट शैतानले भनेको मान्ने?
माथिबाट आएको।
बाइबलले भन्छ कलसीको पुस्तक 3 अध्यायको 1 पदमा निकाल्नु त।
क्लासी 3।
ल हेर्नु, यस कारण तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिको कुराहरू खोजी गर। कहाँको कुराहरू खोजी गर? हेलो, कहाँको कुरा भन्छ बाइबलले? माथि भनेको कहाँ? यो छाना माथि कहाँ? स्वर्गका कुराहरूको खोजी गर, माथिका कुराहरू खोजी गर। अनि तपाईँ र मैले याद गर्नु, परिकल्पना गर्नु, तपाईँको घरमा गएर सोध्नु, के मैले माथिको कुरा खोज्दैछु? के मैले माथिको कुराको लागि मन लगाएको छु? के मैले माथिको कुराको लागि दौडेको छु? के मैले माथिको कुराको लागि आफ्नो जीवन अर्पेको छु? के माथिको कुराको लागि म आँसु बगाएको छु? माथिको कुरा प्राप्त गर्नको लागि त्यो आफ्नो समय खर्च गरेको छु?
Yes.
Think about that. त्यो विषयमा सोच्नु। बाइबलले भन्छ माथिको कुराहरू खोजी गर जहाँ ख्रीष्ट हुनुहुन्छ। जहाँ को हुनुहुन्छ? बोल्नु न, बोल्नु, को हुनुहुन्छ?
है। अनि परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। कहाँ बस्नु भएको छ परमेश्वर येशू ख्रीष्ट? दाहिने बाहुली हो। त्यहाँको कुराहरू खोजी गर्नु। तपाईँलाई थाहा छ,
यस।
पहिलो यूहन्ना 2:15 पद निकालेर देखाइदिनु त। म तपाईँलाई आज तपाईँको कान खोलिने गरी सुन्नुहोस् भनेको चाहन्छु। म मण्डलीको कान खोलिनुपर्छ आज। के खोलिनुपर्छ? बहिरा कानहरू सुन्ने हुनुपर्छ। अब बहिरा कान भनेको मेरो जस्तो शारीरिक कान होइन भनेको होइन, आत्मिक कान चाहिँ खुल्ला हुनुपर्छ। धेरै मान्छे म कान सुन्छु भन्छ नि, तर आत्माको कान चाहिँ बन्द छ। बहिरा हो त्यो बहिरा, चाहे शरीरको कान सुनोस् या नसुनोस्, त्यसको आत्माको कान चाहिँ खुल्ला हुनुपर्छ। होइन, के खुल्ला हुनुपर्छ? कहाँको कान खुल्ला हुनुपर्छ? के भन्छ यहाँ? संसार वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर। यदि तपाईँले संसारको थोकलाई प्रेम गर्नुहुन्छ भने तपाईँले संसारको बुद्धि हो त्यो। संसारको थोक चाहिँ तपाईँलाई चाहिन्छ, त्यो चाहिन्छ, तर त्यो खाएर पिएर परमेश्वरको सेवा गर्नको लागि हो। आमेन। तपाईँमा रुपियाँ पैसा जो छ नि, तपाईँसँग राम्रो लुगा छ नि, तपाईँसँग राम्रो गाडी छ नि, तपाईँसँग राम्रो घर छ नि, त्यो सबै कुरा सदुपयोग गरेर जीवित परमेश्वरको सेवा गर्ने हो। आमेन, आमेन। तपाईँले कमाएको स्यालेरी छ नि, हो त्यो स्यालेरी खाएर परमेश्वरको सेवा गर्ने हो। किनभने यो पृथ्वी अस्थायी हो, यो पृथ्वी केही दिनको लागि हो। मलाई म हात उठाएर भन्नुहोस् त, को मान्छे बस्नुहुन्छ कहिल्यै नमर्ने? कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? पछाडिको लाइनमा कोही छ? कोही हुनुहुन्छ यता? कोही कहिले नमर्ने? सबैजना एक दिन के हुन्छ? त्यसो भए मरेपछि हाम्रो आत्मा कहाँ जान्छ? हाम्रो आत्मा कहाँ जान्छ मरेपछि? स्वर्गमा परमेश्वर कहाँ जान्छ भने माथि जाँदा के लगेर जान्छौँ त?
परमेश्वरको वचन।
हामीले मरेपछि जान्छ रित्तो हात जस्तो आएको छ त्यस्तै एउटा भन्छ नि मान्छेले जन्मिँदाखेरि चाहिँ मुठी गरेर छ, तर मर्दाखेरि चाहिँ यसरी मर्छ भन्छ नि।
परमेश्वरको वचन।
हामीसँग भएको पृथ्वीमा धन, घर, जग्गा, जमिन सबै छ नि, माथि जाँदाखेरि खाली हात जान्छौँ, सबै छोडेर जान्छौँ, लान पाउँदैन। बरु लानको लागि चाहिँ सकिन्छ है। मत्तीको पुस्तक 6 अध्यायमा भन्छ 19 पदमा, तिमीहरूसँग भएको धन सम्पत्ति किरा र खिया लाग्छ रे, त्यहाँ नथुपार रे, तर माथि थुपार रे। माथि थुपार्न चाहिँ मिल्ने रहेछ है। तपाईँ जानुभन्दा पहिला माथि थुपार्न मिल्ने रहेछ। अनि यहाँनिर अगाडि जाउँ त, यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। तपाईँ र मैले संसारलाई प्रेम गर्नुहुन्छ भने पिताको प्रेम त्यो मान्छेमाथि हुँदैन। किन? 16 पद हेर्नु त, 16 पद त्यहाँनिर क्लिक गर्ने हो। त्यसरी यति धेरै टाइम लाग्दैन, म तिमीहरूलाई सिकाउँछु तरिका। यसलाई यो यहाँ यसो गरेर यसो गरेर एकैछिन भयो नि त, ल भयो नि त है। किनकि संसारमा भएको सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएको हुन्, संसारबाट आएको हुन्। हालेलुया। शरीरको अभिलाषा, सबैले भन्नु शरीरको अभिलाषा है, अनि आँखाको अभिलाषा, जीवनको सेकी। यो शरीरको अभिलाषा जो गर्छौँ नि, आँखाले देखेको कुराहरूको अभिलाषा गर्छौँ नि, अनि जीवनको सेकी गर्छौँ नि, त्यो पिताबाट आएको होइन, त्यो संसारबाट आएको हो। 17 पदमा हेर त ल, के भनेको छ? संसार बिति जान्छ। हालेलुया। बाइबलले के भन्छ? संसार नबोलेको अर्थ चाहिँ बित्दैन भनेको है। म तपाईँलाई भन्छु, नबोलेको अर्थ चाहिँ बित्दैन भनेको हो, बोलेको अर्थ चाहिँ बित्छ भनेको। ल ल भन्छु, संसार के भएर जान्छ रे?
बितेर जान्छ है। अनि त्यसको अभिलाषा पनि बितेर जान्छ, संसार पनि बितेर जान्छ, अनि त्यो संसारमा भएको जति पनि वैभवहरू छ सबै बितेर जान्छ। तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। हालेलुया। कसको इच्छा पुरा गर्ने? अनि परमेश्वरको बुद्धि भएको मानिसले जहिले पनि परमेश्वरको इच्छा पुरा गर्छ। आमेन। जब तपाईँले परमेश्वरको इच्छा पुरा गर्नुहुन्छ, परमेश्वरले सबै कुरा तपाईँको इच्छा पुरा गर्नुहुन्छ। आमेन। हेलो, बुझ्नु भएन?
Yes. Yes.
Ranjana बुझ्नुभयो? जसले परमेश्वरको इच्छा पुरा गर्छ त्यसलाई परमेश्वरले सबै कुरा दिएर सन्तुष्टि तुल्याउनुहुन्छ। आमेन। लामो आयु दिएर सन्तुष्टि तुल्याउनुहुन्छ, सुखी जीवन बनाउनुहुन्छ। जसले परमेश्वरको इच्छा पुरा गर्छ त्यसलाई परमेश्वरले आफूसँग भएको सबै थोक दिनुहुन्छ। त्यो परमेश्वरको बुद्धि हो। आमेन, आमेन। अब हामी अर्को एउटा निष्कर्षमा पुग्यौँ। परमेश्वरको बुद्धि भनेको चाहिँ कस्तो हुन्छ भने,
अब को को खाने तिनीहरू।
परमेश्वरले दुईजना मान्छेलाई यस्तो बुद्धि दिनुभयो, तिनीहरूलाई बदलेल र ओहोलियाब, बदलेल र ओहोलियाबलाई यस्तो बुद्धि दिनुभयो, उनीहरूले उनीहरूको सिप, कला, क्षमता परमेश्वरको कामको लागि उनीहरूले प्रयोग गरे। हालेलुया। तपाईँको हातहरू, हेलो, तपाईँको हातहरू, सबैले भन्नु हातहरू, यसरी हात उठाएर भन्नु, हातहरू, यो हातहरू, thank you. तपाईँको खुट्टाहरू भन्नु, खुट्टाहरू, तपाईँको दिमाग, यो सबै कुरा चाहिँ परमेश्वरको लागि प्रयोग गर्नुभयो भने परमेश्वरले तपाईँको जीवनलाई आशिषमय बनाउनुहुन्छ। आमेन, आमेन। यो आँखाले परमेश्वरको कुरा हेरोस्, कसको कुरा हेरोस्? राकेश, तपाईँले परमेश्वरको कुरा हेर्नु भएको कारणले परमेश्वरले तपाईँलाई आशिष दिँदै हुन्छ। राकेश, आमेन, आमेन। तपाईँले परमेश्वरको नामको निम्ति भोग्नु भएको कष्टहरू स्वर्गबाट परमेश्वरले हेर्नुहुन्छ। ध्यानसँग सुन्दै हुनुहुन्छ? एलिना, यो सानो नानीले लैजाऊ त, नानीले दियो लग्यो, आमालाई धेरै दुःख भयो। हो, ल लगेर जाऊ। ल एकछिन एकछिन है। अब हजुरले अब बच्चाहरू रोएको छैन, अब ध्यानसँग सुन्नुहुनेछ है। माथिबाटको बुद्धि भएका मानिसले जहिले पनि दिमागलाई पनि परमेश्वरको निम्ति प्रयोग गर्छ, जिब्रोलाई पनि परमेश्वरको निम्ति प्रयोग गर्छ, आँखालाई पनि परमेश्वरको कुराहरू हेर भनेर माथिको कुरा हेर्न लगाउँछ, खुट्टालाई पनि परमेश्वरको निम्ति हिँड भनेर लगाउँछ है, अनि हृदयलाई पनि परमेश्वरको कुराहरू सोच भनेर हृदयमा परमेश्वरको वचनहरू राख्छ, किनभने त्यो माथिको बुद्धि हो। आमेन, आमेन। अनि तपाईँले अब त्यो बितेर जाने कुरामा मन लगाउनुहुन्छ भने तपाईँ सांसारिक बुद्धि हो त्यो। यसको मतलब काम नगर्नु भनेको होइन। तपाईँ काम गर्न जानुहोस्, पैसा टन्न कमाएर झोलामै बोकेर ल्याउनु राम्रो हो, तर त्यो टन्न कमाएको पैसाले खाएर पिएर परमेश्वरको सेवा गर्ने। आमेन, आमेन। मैले तपाईँलाई थाहा छ, दुबईमा हुँदाखेरि पहिला दुबईको 1000 दिराममा म गएको हो। 1000 दिराममा म स्यालेरीमा गएको हो। गएर काम गर्दा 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 मेरो तलब बढ्दै बढ्दै गएर 5500सम्म भयो मेरो तलब बढ्दै।
अनि म त्यो तलब आउँथ्यो, त्यो तलबबाट मैले हरेक महिना चाहिँ परमेश्वरलाई 10%, मसँग माथिबाटको बुद्धि थियो, मसँग परमेश्वरको बुद्धि थियो, अनि मैले त्यो 10% चाहिँ मैले कसलाई दिनुपर्छ भन्ने जाने, कसलाई? माथिबाटको बुद्धिले त्यो आफ्नो कमाइको 10% चाहिँ कसको हो भन्ने जान्दछ, कसको हो? तलबाटको बुद्धिले नदे पर्दैन भन्छ, यहाँ एक महिनालाई ग्यास किन्ने पैसा हुन्छ किन दिन्छ भन्छ। तलबाटको बुद्धिले। माथिबाटको बुद्धिले भन्छ तँलाई बल दिने परमेश्वर हुनुहुन्छ, तँलाई दिमाग दिने परमेश्वर हुन्छ, तँलाई आँखा दिने परमेश्वर हुन्छ, तँलाई जीवित राख्ने परमेश्वर हुन्छ, जसले तँलाई काम दिनुभयो त्यो 10% चाहिँ परमेश्वरको हो, परमेश्वरलाई चढा भन्नुहुन्छ। हैन? तपाईँ माथिको कुरा मान्ने कि अब तलको कुरा मान्ने? हेलो, त्यो मानिस जसले 10%लाई लुट्छ त्यो सांसारिक बुद्धि हो। कहाँको बुद्धि हो? त्यो परमेश्वरलाई लुटेको हो। त्यो मलाई 10% चाहिँदैन, मलाई दशांश चाहिँदैन मलाई, तर तपाईँ र परमेश्वरको बिचको सम्बन्ध छ, जो परमेश्वरसँगको तपाईँलाई प्रेम गर्छु भन्ने प्रमाण हो त्यो, कि तपाईँले परमेश्वरले मलाई जीवित राख्नुभयो, काम दिनुभयो, स्यालेरी दिनुभयो, मलाई काम गर्ने बल दिनुभयो, मेरो हात खुट्टा सधैँ राखिदिनु भयो, म मेरो परमेश्वरलाई आदर गर्छु भनेर 10%, 10% जब तपाईँले दिनुहुन्छ त्यो माथिबाटको बुद्धि हो। हालेलुया। अनि तपाईँहरूलाई म प्रश्न गर्न चाहन्छु, हामी माथिको बुद्धिले चल्ने कि संसारको बुद्धिले चल्ने? अनि रियलाइज गर्नुहोस् आफू संसारको बुद्धिले चल्दैछौँ कि माथिको बुद्धिले चल्दैछौँ। यदि तपाईँले 10%लाई रोकेर राख्नुभयो, परमेश्वरको भण्डारबाट चोर्नुभयो भने त्यो सांसारिक बुद्धि हो। सांसारिक भन्दा नि शैतानिक बुद्धि हो। शैतानले आज्ञाकारी नहु भनेर लगाउँछ। शैतानले तपाईँलाई आज्ञाकारी नहुन लगाउँछ, तर तपाईँले शैतानलाई भन्नुपर्छ म आज्ञाकारी हुनुपर्छ, मैले परमेश्वरको वचन पालन गर्नुपर्छ भनेर। जब तपाईँ खडा हुन्छ माथि तपाईँको स्वर्गको बुद्धिले तपाईँ चल्दै हुन्छ। आमेन।
Amen. Amen.
तपाईँलाई लोभ हालिदिन्छ, त्यो कहाँको बुद्धि हो? शैतानिक बुद्धि हो लोभ। शैतानले लोभ हालिदिन्छ र तपाईँको 10%, 10%लाई नदिन लगाउँछ शैतानले। कसले? अनि तपाईँलाई त्यो 10% नदिएपछि अनि त्यो 10% थुपार्दा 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 कति कति पुग्छ? लगभग 50,000, 60,000, 1 लाख पुगेपछि के हुन्छ? ठ्याक्कै त्यति नै खर्च गर्ने ठाउँ ठ्याक्कै हस्पिटल ठिक हुन्छ कि कहीँ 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 न कहीँ त्यो ठाउँ ठिक पर्छ त्यो खर्च गर्ने। त्यो जम्मा आफूले परमेश्वरलाई लुटेर राखेको जति पैसाहरू जम्मा हुन्छ अनि ठ्याक्कै त्यो पैसाको त्यहाँ हस्पिटलमा खर्च गर्नुपर्छ कि गाउँतिर गएर खर्च गर्नुपर्ने हुन्छ कि के कागजपत्र मिल्दैन कि के मिल्दैन, फङ्ग त्यहाँ जान्छ।
या त संसारमा त रित्तो।
अनि जब परमेश्वरलाई हामी आदर गर्छौँ, जब परमेश्वरलाई हामी माथिबाटको बुद्धिले चल्छौँ, तपाईँलाई फस्ने ठाउँ कुनै कुरा हुने छैन। आमेन, आमेन। तपाईँलाई थाहा छ, इजरायलीहरूले, परमेश्वरले इजरायलीहरूलाई भन्नुभयो, तिमीहरूले हरेक दिन हरेक हप्ता विश्राम दिन पालन गर्नु भन्नुभयो। हरेक हप्ता, सबैले भन्नु हरेक हप्ता। अनि त्यो इजरायलीहरूले त्यो विश्राम दिन पालन गरेनन्। अनि त्यो विश्राम दिन पालन नगरेपछि त्यो विश्राम दिन गन्दै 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 राख्दाखेरि कति वर्ष भएछ थाहा छ? 70 वर्ष भएछ। कति वर्ष? त्यो विश्राम दिन पालन गर्नु भनेको वर्षहरू पालन नगरेको वर्षहरू गन्दै जाँदाखेरि 70 वर्ष भएछ। अनि परमेश्वरले भन्नुभयो अब इजरायललाई 70 वर्षसम्म कैदमा पठाइनेछ। 70 वर्ष चाहिँ कैदमा जानुपर्छ अनि 70 वर्ष त्यो जमिनले चाहिँ विश्राम पाउनुपर्छ भन्नुभयो। हालेलुया।
Yes, yes.
70 वर्ष त्यो विश्राम दिन नगरेको गन्दै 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 राख्दाखेरि 70 वर्ष भएछ। त्यो 70 वर्ष चाहिँ इजरायलीहरूलाई बेबिलोनले कैद गरेर लग्यो।
अनि 70 वर्षसम्म इजरायलको जमिनमा खनजोत भएन, किनभने त्यो विश्राम दिन पालन नगरेको कारणले। इजरायलीहरूलाई कसले कैद गरेर लग्यो? सबैले भने बेबिलोनीहरूले। बेबिलोनीहरूले लगेपछि के गर्छ थाहा छ तपाईँलाई? बेबिलोनीहरूले लगेपछि उनीहरूलाई बस्ने घर बनाएर राख्छ, घोडा दिएर राख्छ, सबै कुरा गरेर राख्छ, तर परमेश्वरको आराधना गर्न पाउँदैन, परमेश्वरको भजन गाउनु पाउँदैन, परमेश्वरको वचन पढ्न पाउँदैन, चुपचाप उनीहरूको काम गर्नुपर्छ। अनि आज तपाईँ र मलाई परमेश्वरले मेरा मानिसहरू मेरो वचनमा जियोस् र आशिषित होस् भन्ने चाहनुहुन्छ, तर शैतानले के गर्छ तपाईँलाई? ह्या वचन मतलब नगर, यो त चर्चमा एक दिन सुने भइहाल्छ नि, हेलो, चर्चमा एक दिन सुने भइहाल्छ नि। अनि तपाईँलाई वचन पालन गर्नु नलगाएर तपाईँको जीवन एकदमै मिद्यानीहरूको हातमा हालिदिन्छ। कसको हातमा?
मिद्यानीहरूका
मिद्यानीहरूको काम के हो थाहा छ? मिद्यानीहरूको स्पिरिटले तपाईँलाई गरिबी बनाउँछ। के बनाउँछ?
गरिबी बनाउँछ।
गरिबी बनाउँछ। गरिबी। मिद्यानीहरूको काम भनेको मिद्यानीको आत्माले जहिले पनि गरिबी बनाउँछ तपाईँ र मलाई। अनि कहिल्यै लाइफमा कहिले पनि माथि उठ्न सक्दैन। मिद्यानीहरूले तपाईँलाई दबाएको तपाईँ राख्छ। तपाईँ विचार गरेर त हेर्नु, मैले भने नि 5500 स्यालेरी हुँदाखेरि दशांश कति आउँछ?
550।
550 दिराम। 550 दिराम भनेको अहिलेको लगभग 17,000, है, 17-18 हजार, 18,000 दिराम चाहिँ 18,000 नेपाली रुपियाँ महिनामा दशांश। 1.5 लाखको कति भयो? 1 लाखको 10,000 भनेपछि 15,000। तर अहिलेको उसमा 18,000 भयो। अनि हरेक महिना 18,000 दशांश दिनु पर्दाखेरि
20,900।
20,900। अनि अहिलेको हिसाबमा 20,000 स्यालेरी भनेको 20,000 त मेरो बुढीलाई 2 महिना कोठा भाडा तिर्नु पुग्थ्यो, बच्चाहरूको फी तिर्नु पुग्थ्यो, है हो कि होइन? पुग्थ्यो पुग्दैन थियो, सबै कुरा गर्नु पर्थ्यो, सक्थ्यो। तर मैले के भने त्यो स्वर्गको परमेश्वर र मेरो बिचमा जुन इमान्दारिता छ त्यो इमान्दारितालाई म कहिल्यै पनि तोड्दिनँ। मेरो परमेश्वरसँग म विश्वासयोग्य भएर रहन्छु भनेर मैले त्यो 10% मैले बुझाएको बुझाइ परमेश्वरको बुद्धि प्रयोग गरेँ। आमेन। अनि आज तपाईँले देख्नुहुन्छ, तपाईँले सोच्नुहुन्छ होला पास्टर बुवा उहाँहरू चाहिँ राम्रो घरमा बस्नु भएको छ। आमेन। तिमीहरूलाई शिर तुल्याउँछु, तिमीहरूलाई पुच्छर होइन भन्नुभयो। तिमीहरू सबै जातिहरूभन्दा श्रेष्ठ जाति हुनेछौ भन्नुभयो। हालेलुया। अनि यो आज्ञा पालन गरेर त हेर्नुहोस् तपाईँहरू।
यस
हेलो, आज्ञा पालन गरेर त हेर्नुहोस्, वचन पालन गरेर त हेर्नुहोस्।
यस।
बाइबलले भन्छ पारख गरेर हेर परमप्रभु कति भला हुनुहुन्छ। आमेन, आमेन। खै तपाईँहरूले खुसी लागेन जस्तो लाग्छ। तिर्खा लाग्यो भने के पिउनुपर्छ? तिर्खा लाग्यो भने मकै, भुटेको मकै खानुपर्छ हो। तिर्खा लाग्यो भने पानी पिउनुपर्छ। तपाईँ गरिब हुनुभयो, तपाईँ दुःख पाउनुभयो, तपाईँको जीवन उन्नतिमा आएन भने वचन पालन गर्नुपर्छ। आमेन। तपाईँ अशान्तिमा हुनुहुन्छ भने वचन पालन गर्नुपर्छ। तर तपाईँले वचनलाई कुल्ची मिल्ची गर्नुहुन्छ अनि आशिष चाहिँ आएको आयो गर, वचनलाई चाहिँ कुल्चे कुल्चे गर्नु। ल भन्नु त, ल म त तपाईँलाई सिधा सिधा भनौँ है, सिधा सिधा भनौँ, मेरो श्रीमतीलाई चाहिँ मैले माया पनि गर्दिनँ, गाली गरे गरे बस्छु, हप्काएको हप्काइ बस्छु, कुटेको कुटे बस्छु। तर मलाई चाहिँ भन्छु, म चाहिँ मिठो खाना पकाएको पकाइदिएँ भन्नु। मलाई मिठो खाना पकाएको पकाइदिए, नभए तेरो दाँत झार्छु। उसलाई कराएको कराइ हप्काएको हप्काइ बस्ने, अनि खाना चाहिँ मिठो पकाएर दियो भन्नु। ल मिठो खाना भनेर एकदम डाडुले हानिदियो भने के गर्ने? हामी त्यस्तै छौँ। हामी परमेश्वरलाई, परमेश्वरले आशिष दियोस् रे, छोराछोरी पनि राम्रो होस् रे, स्वस्थ आयु पनि होस् रे, खुसी जीवन पनि होस् रे, अनि परमेश्वरलाई चाहिँ मतलबै गर्दैनौँ भने अनि कहाँबाट आउँछ आशिष? ल भन्नु त, ल भन्नु त, मलाई भन्नु त। ल, तपाईँ खेतमा धान रोप्नुहुन्न, गोडमेल गर्नुहुन्न भने तपाईँको घर भकारीमा अन्न भरिन्छ? भरिन्छ? परमेश्वरलाई जसले तपाईँलाई जीवन दिनुभयो त्यो परमेश्वरको बारेमा केही पनि सोच्नुहुन्न, त्यो परमेश्वरको बारेमा केही पनि गर्नुहुन्न, त्यो परमेश्वरको वचनलाई मतलब गर्नुहुन्न भने कसले आशिष दिने? ल भन्नु त, ल भन्नु त मलाई, कसले आशिष दिने? धन्य परमेश्वरले प्रेम गरेर दिइराख्नु भएको छ, खुवाइराख्नु भएको छ, खुवाइराख्नु भएको छ। तपाईँले मैले परमेश्वरलाई अनादर गरे पनि परमेश्वरले तपाईँलाई प्रेम गरेर खुवाइराख्नु भएको छ, हो कि होइन? परमेश्वरको वचनलाई व्यवस्था गरे पनि खुवाइराख्नु भएको छ, घामलाई दिइराख्नु भएको छ, पानी दिइराख्नु भएको छ, हावा दिइराख्नु भएको छ, छोराछोरी दिइराख्नु भएको छ, घर दिइराख्नु भएको छ, बाँचिराख्नु भएको छ। तपाईँ र मैले परमेश्वरलाई मतलब नगरे पनि उहाँले तपाईँको मतलब गर्नुभएको छ। जब तपाईँले परमेश्वरको मतलब गर्नुहुन्छ, तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ। पहिलो कोरिन्थी 2:9 पद हेर्नु त, के भनेको छ त्यहाँ? ल यहाँ हेर्नुहोस् है ध्यानसँग सबैले। हेलो, यहाँको सिटहरू खाली भएको छ, त्यो मान्छेहरूको नाम लेखेर राख्नुपर्छ। यहाँ के भन्छ भने, तर यसो लेखिएको छ, आँखाले नदेखेको र कानले नसुनेको र मानिसले मनमा नसोचेको यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्ने निम्ति तयार पार्नु भएको छ। हालेलुया। उहाँलाई प्रेम गर्नेहरूलाई परमेश्वरले आँखाले नदेखेको कुरा, सबैले भन्नु, आँखाले नदेखेको कुरा, कानले नसुनेको कुरा, मानिसले मनमा नसोचेको कुरा उहाँलाई प्रेम गर्नेहरूलाई दिन तयार पार्नु भएको छ। हालेलुया। के तपाईँ इमेजिन गर्नुहुन्छ यो कुरा? कल्पना गर्नुहुन्छ कि परमेश्वरले तपाईँलाई आँखाले नदेखेको कुरा दिन चाहनुहुन्छ, कानले नसुनेको कुरा दिन चाहनुहुन्छ, मनमा नचिताएको कुरा? कहिलेकाहीँ मैले त नचिताएको कुरा पो भयो भन्छौँ नि, हो कि होइन? मैले कहिले कल्पना नगरेको कुरा पो भयो त मलाई त भन्छ, त्यो परमेश्वरले दिएको। आमेन, हालेलुया। अनि परमेश्वरको माथिबाटको बुद्धिले चाहिँ जहिले पनि हामीलाई, माथिबाटको बुद्धिले जहिले पनि हामीलाई जे कुरा वचनले भन्छ त्यो गर्न लगाउँछ। हालेलुया, हालेलुया। अनि सांसारिक बुद्धिले जे वचनले भन्दैन, जे इच्छा लाग्छ, जे मान्छेले त्यसले जे विचार गर्छ त्यो गर्छ। सांसारिक बुद्धिले, मानिसको बुद्धिले है। अनि शैतानिक बुद्धिले चाहिँ कसरी नाश गर्ने भन्ने बुद्धि सिकाउँछ। त्यो कारणले यो तीनवटा बुद्धिमा सबैभन्दा हामीले प्रयोग गर्ने। ल म तपाईँलाई एउटा कुरा बताउँछु। शनिबारको दिन चर्चमा कति बजे आउनुपर्छ?
9:45
9 बजेभन्दा अगाडि, 10 बजेभन्दा अगाडि।
10 बजीभन्दा अगाडि।
अरू
सबै चाहिँ 9 बजी 10 बजी भन्छ नि, म चाहिँ सबभन्दा अगाडि आउँथेँ, त्यहाँबाट भन टाढै हुन्छ त। अरू चाहिँ के गर्नु?
तपाईँलाई म एउटा कुरा भनौँ, चर्च चाहिँ शनिबारको दिन आएर भजन गाउने, वचन सुन्ने मात्रै होइन। चर्च भनेको मण्डली हो, परमेश्वरको परिवार हो। त्यो 24 घन्टा हामी कनेक्सनमा, सम्पर्कमा अनि सम्बन्धमा रहनुपर्छ। हालेलुया। अनि 10 बजे आयो भने, 10 बजे पछि आयो भने सांसारिक बुद्धि हो। भजन गाउँदै गर्छन्, पछि पुगौला नि। अनि कहिलेकाहीँ हामी आएर सङ्गति गरिसकेपछि गिटार बजाउँछौँ, अनि ट्याङ ट्याङ टिङ टिङ गिटार बजेको आवाज आएपछि अनि त्यहाँबाट वरिपरिबाट आउन थाल्छौँ, अनि त्यसपछि बाहिरबाट आउन थाल्छौँ। त्यो के हो भने मानिसको बुद्धि हो। तपाईँ अरूभन्दा पहिला पुगेर, परमेश्वरको बुद्धिले सबैभन्दा पहिला पुगेर त्यहाँ चाहिँ म परमेश्वरको आराधना गर्न तयारी हृदय भएर आउनुपर्छ। आमेन, आमेन।
अनि अरूको सेवाको लागि मैले भने तपाईँलाई म भन्न चाहन्छु, सांसारिक बुद्धिले तपाईँलाई पतनको बाटोमा लान्छ, स्वर्गको बुद्धिले जीवनको बाटोमा लान्छ। हालेलुया। अनि तपाईँ चर्च आउनुलाई बाधा दिन्छ भने त्यो शैतानको हो, फेरि शैतानिक बुद्धि हो। शैतानले बाधा दिन्छ तपाईँलाई। तपाईँले शैतानलाई जित्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? हाम्रो बुवा माथिबाट खाना खाएर ठ्याक्कै 9 बजे आइपुग्छ घरमा तल। अनि 9 बजे आइपुग्छ चर्च जानु भनेर। अनि आउनुहुन्छ, ठ्याक्क गाडीमा बस्नुहुन्छ अनि सजिलैसँग आउनुहुन्छ। उहाँले 10 बजेपछि पनि जान्छु म भन्नुहुन्छ बुवाले? भन्नुहुन्न। अनि अब हामी मण्डली चाहिँ जहिले पनि माथिबाटको बुद्धिले चल्नुपर्छ। आमेन। कहाँको बुद्धिले? माथिबाट बुद्धि चल्ने, माथिबाटको बुद्धिले चल्ने मान्छेले सबैभन्दा पहिला के अनुसार काम गर्छ? के अनुसार? वचन अनुसार काम गर्छ। संसारिक बुद्धिले के अनुसार काम गर्छ?
आफ्नो आफ्नो बुद्धि भन्छ।
संसारिक बुद्धिले यो पनि गर्छ है, तपाईँलाई मैले भनेको छु। संसारिक बुद्धिले, हेलो ध्यानसँग सुन्नु, संसारिक बुद्धिले सबैभन्दा पहिला आफ्नै फाइदाको लागि मात्रै बोल्छ, जिउँछ। संसारिक बुद्धिले आफ्नै मात्रै लाभ हेर्छ। संसारिक बुद्धिले आफ्नै मात्रै इच्छा खोज्छ संसारिक बुद्धिले। तर माथिबाटको बुद्धिले अरूको निम्ति जीवन जिउन सुरु गर्छ। आमेन। कसको निम्ति? येशू ख्रीष्टले आफ्नै निम्ति जिउनु भयो कि अरूको निम्ति जिउनु भयो? अनि हामी सबै येशूलाई पछ्याउँछौँ भन्छौँ नि, होइन? कतिजना वास्तवमा भन्ने गर्छौँ येशूलाई पछ्याउँछौँ भनेर?
यस।
येशूलाई पछ्याउँछौँ भने येशूले अरूको निम्ति जिउनु भयो भने हामीले पनि अरूको निम्ति जिउनुपर्छ। आमेन, आमेन। तपाईँलाई थाहा छ म विभिन्न जिल्लाहरूमा जान्छु, मेरो लागि गएको हो त्यहाँ सुँगुरको मासु पकाइदिन्छ भनेर गएको हो, हो? त्यहाँ गएर खसीको मासु खान्छु भनेर गएको हो। के को लागि गएको त्यहाँ? म अरूको निम्ति भनेर त्यस ठाउँमा पुग्छु। त्यहाँ पुग्दाखेरि उनीहरूले मेरो लागि मिठो खानेकुरा मैले पकाउनु भनेको उनीहरूले पकाइराखेको हुन्छन्। हालेलुया, हालेलुया। अनि थाहा छ अर्को कुरा, म जब परमेश्वरको निम्ति हिँडेर त्यो ठाउँमा पुग्छु अनि म सँगसँगै आउने मानिसले पनि मैले पाउने आशिषमा मसँग जाने मानिस पनि आशिषित हुन्छन्। आमेन। मैले खाने मासु र भात उसले पनि खान्छ, मैले सुत्ने ठाउँमा ऊ पनि सुत्छ, मैले हिँड्ने ठाउँमा ऊ पनि हिँड्छ, मैले बोल्ने ठाउँमा ऊ पनि हिँड्छ, मैले मलाई खादा लगाइदियो भने उनीहरूलाई पनि खादा लगाइदिन्छ। है है मिलन, तपाईँले यसपालि खादा लगाउनु भयो कि होइन? अनि मिलन हामी सँगसँगै हामी एउटै खाना खायौँ, एकै ठाउँ बस्यौँ, हामी एकै प्रकारको आदर पायौँ पाएनौँ, किनकि हामी अरूको निम्ति जिउनाले। आमेन। तर हामी आफ्नै निम्ति जिउँछौँ भने एउटा खादा त होइन, एउटा ध्वजा पनि लगाइदिनु।
शैतानले
हेलो,
यस। हो नि त किन?
उहाँ के चाहिँ कैलालीको हिम्मतपुरमा त पुरा माला, फुलको माला उनीहरू स्वागत गरिरहेको थियो हामीले, फुलको माला लगाएर। अनि पास्टर अशोक र पास्टर मोहन त भन्दै हुनुहुन्थ्यो, है यो त लगाएरै वचन प्रचार गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। अनि उहाँले लगाएरै प्रचार गर्नुभयो, अनि मलाई पनि लगाएरै गर्नुभयो भने मैले पनि लगाएरै गर्नु। छाता पनि लगाएको छ, फुलको माला पनि लगाएको छ। तपाईँलाई थाहा छ हामी अरूको निम्ति जिउन थाल्यौँ भने परमेश्वरले हाम्रो निम्ति आदर दिनुहुन्छ, होइन? यति आदर दिनुहुन्छ कि तपाईँलाई मानिसहरूले तपाईँलाई परमेश्वर जस्तै देख्न थाल्छन्। हालेलुया, हालेलुया। अनि यस्तो कुरा त हामीले कहिले पनि सुन्न पाएको छैनौँ भन्छन्। किन भन्दा तपाईँले परमेश्वरको वचनलाई प्राथमिक दिनुभयो भने तपाईँको मुखबाट परमेश्वरले वचनहरू बोल्न थाल्नुहुन्छ अनि मान्छेहरू छक्क पर्न थाल्छन्। हालेलुया। कल्पना गर्नु ल, म तपाईँलाई एउटा प्रश्न सोध्छु, समय कटिसकेको छ। तपाईँले परमेश्वरको वचन बोल्दा बोल्दै अरू साथीहरू पनि ओहो यस्तो वचन त तपाईँले कसरी जान्नुभयो, मलाई अरू सिकाउनु न भनेको छ कसैलाई? हेलो, कुरा बुझ्नु भएन? तपाईँले कुनै साथीलाई वचन बोल्नुभयो होइन, कुनै मान्छेलाई वचन बोल्नुभयो बोल्दाखेरि त्यो मान्छेले ओहो तपाईँले त वचन कस्तो राम्रो बोल्नु हुँदछ, परमेश्वरको वचन हामीलाई अरू पनि बताउनु न भनेको छ?
भन्नुभएको छ। मैले त्यस्तै परीक्षा दिँदै जाँदा एउटा काको भाइ आएर त्यहाँ मेरो पछाडिबाट बोल्थ्यो नि, म बोल्दै बोल्दै जाँदाखेरि तपाईँ विश्वासी हो, तपाईँको बोली त मैले सबै विश्वासको लाग्यो त भनेर भन्नुभयो।
तपाईँले बोल्दा बोल्दै मानिसहरूले कस्तो परमेश्वरको वचन बोल्नु भएको, ओ my God, तपाईँ त आइराख्नुहुन्न है मेरो छेउमा भनेर भन्नुपर्ने हुन्छ मानिसहरूले। आमेन। म अब के अरे पूर्वमा गएँ, पूर्वका मान्छेले 250 पास्टर 300 पास्टरहरूले रेडी भएर बसेका छन्। पास्टर जोसेफज्यू, हजुरले जुन वचन बोल्नुहुन्छ यो वचन त हामीले सुनेकै छैनौँ, तपाईँ आउनु पर्यो भनेको छन्। पश्चिममा गयौँ त्यही भनेका छन्, उत्तरमा गयौँ त्यही भनेका छन्। मानिसहरूले पास्टरहरूले आउनुहोस् भनिराखेका छन्। अनि तपाईँले कमसेकम तपाईँको साथीहरूसँग बोल्दाखेरि तपाईँले फेरि आएर वचन बोल्नु न भनेर साथीहरूले त भन्नुहोस् न पहिला कमसेकम सुरुमा, हो कि होइन? कि भन, किन भन?
भन्नुहोस्।
उषाले भट्टाभट सबिनालाई वचन प्रचार गर्नु सुरु गर्नुपर्छ। अनि सबिनाले भन्नुपर्छ ओहो उषा फेरि आएर यस्तो वचन बोल न भन्नुपर्छ सबिनाले। हालेलुया। कञ्चनले विमलालाई भन्न थाल्नुपर्छ ओहो परमेश्वरको वचनले यो भन्छ, हामीले यो गर्नुपर्छ बहिनी, परमेश्वरको वचनले यो भन्छ दिदी, हामी यसो गर्नुपर्छ भने, ओहो बहिनी दिनै पछि आएर मलाई सिकाउनु न भनेर विमलाले भन्ने दिन आउनुपर्छ। पर्दैन? पर्छ कि पर्दैन? अनि यो भएको छ हाम्रो बिचमा।
छैन। आवाज।
अनुसारले कतिजनालाई भन्दै हुनुहुन्छ अफिसमा वचन? अनुसारको अफिसको सबै मान्छे यहाँ भरिभराउ भइसक्यो भने त फेरि बर्बाद होला वचन भनेर। अनुसार आकृतिले कतिजनालाई भन्दै हुन्छ अफिसमा वचन? राजुले कतिजना भन्दैछ आफ्नो काम गर्ने टिमभित्र बस्नेलाई? याद गर्नुहोस्, तपाईँले परमेश्वरको वचन अरूलाई सेयर गर्नु भएन भने त्यो त्यही किरा पर्छ, त्यो वचन त्यहीँ किरा पर्छ, तपाईँले सुनेको वचन हो। अघिल्लो दिन टिपेको मन्ना खाएन भने भोलिपल्ट किरा पर्थ्यो। अनि परमेश्वरको वचन भनेको मन्ना, स्वर्गको मन्ना हो। तपाईँले भण्डार गरेर यहाँ राख्नुभयो तर अरूलाई खुवाउनु भएन भने त्यहीँ किरा पर्छ।
एकछिन।
त्यो भएर मैले सबै जिल्लामा गएर, सबै जिल्लाहरूमा सबै पास्टरहरूको छेउमा गएर वचन बोल्ने कारण के हो कि ममा किरा नपरोस् भनेर हो। ममा यहाँभित्र किरा नपरोस्, यो किरा नपरोस्, मसँग भएको वचन चाहिँ जीवित छँदा नै अरूलाई दिनुपर्छ भनेर म सबै ठाउँ गएर भन्ने गर्छु। आमेन। यहाँ मैले थुपारेर राखेँ भने यहाँ किरा पर्छ भित्र र कुहुन्छ, अनि त्यसले मलाई नै हानि गर्छ, गनाउन थाल्छ मलाई। उमेशको कार्यालयमा कतिजनालाई तपाईँसँग तपाईँको वचन सेयर गर्दै हुन्छ ताकि त्यहाँभित्र किरा परेर बस्ला नि फेरि, याद गर्नु
प्रार्थना गरिदिन्छु बाबा,
हो।
प्रार्थना गर्दै।
माथिबाटको बुद्धिले, तपाईँले भन्नु, माथिबाटको बुद्धिले अरूलाई सिकाउँछ, तर तपाईँ जुन माथिबाटको बुद्धि छैन भने तपाईँ सिक्नुहुन्छ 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 है। कङ्गोको भ्याकुता भनेको थिएँ नि मैले, कतिजना थाहा छ कङ्गोको भ्याकुता? कङ्गो देशमा भ्याकुताहरू यस्तो भ्याकुता हुन्छ अरे कङ्गोमा, त्यसले कमिला खाएको खाइ गर्छ अरे, कमिला कङ्गोको भ्याकुताले क्या, अनि कङ्गोको भ्याकुताले कमिला खाएको खाइ गर्छ अरे, अनि पेट चाहिँ फुटेर यताबाट पेटबाट फुटेर कमिला पेट फुटेर गइरहेको छ, खानु चाहिँ खाएको खाइछ। कङ्गोको भ्याकुताले चाहिँ, कङ्गो देशमा चाहिँ अफ्रिकाको एउटा कङ्गो भन्ने देश छ, त्यहाँ चाहिँ कमिला खाएको खाइ गर्छ अरे भ्याकुताले, अनि भुँडी फुटेर भ्रात्त निस्केर भ्याकुता गएको गाई छ, खानु चाहिँ छोड्दैन अरे। अनि हामी वचन सुनेका सुनेछौँ, सुनेका सुनेछौँ, तर अरूलाई चाहिँ सुनाउँदैन भने कङ्गोको भ्याकुता जस्तो हो त्यो। त्यो कारणले गर्दा अब मण्डली, तपाईँलाई थाहा छ मण्डलीलाई परमेश्वरले यो मण्डली किन बनाउनु भएको थाहा छ? हेलो, यो मण्डली किन बनाउनु भएको भन्दा तपाईँको जीवनबाट परमेश्वरको वचन मानिसहरूले सुनुन् भनेर हो। हालेलुया। अनि योपालिको क्रिसमसमा कतिजना मानिसलाई वचन सुनाएर क्रिसमसमा ल्याउँदै हुनुहुन्छ त? तपाईँलाई थाहा छ योपालिको क्रिसमसमा हामीले मानिसहरूलाई वचन सुनाएर ल्याउँछौँ, भात खुवाउन ल्याउँदैनौँ, वचन सुनाएर ल्याउँछौँ।
एकदमै सुन्दर।
यहाँ चाहिँ तपाईँले मानिसलाई मासु र भात देखाएर ल्याउनुहुन्छ भने गलत हो त्यो। परमेश्वरको वचन देखाएर ल्याउनु भयो भने चाहिँ त्यो चाहिँ परमेश्वरको वचन हो। आमेन। त्यो चाहिँ माथिबाटको बुद्धि हो। हेलो,
Yes, please.
तपाईँले मानिसहरूलाई क्रिसमसमा लिएर आउनुहोस् माथिबाटको वचन सुन्नलाई। आमेन।
Hallelujah.
तर क्रिसमसमा जाऊ भनेर लिएर आउनुहोस् ताकि मानिसहरूले वचन सुन्न सकुन्। आमेन, आमेन। अबको समय भनेको चाहिँ मण्डली चाहिँ परमेश्वरको माथिबाटको बुद्धिले चलाइनुपर्छ मण्डली। है, मैले भने दशांश भेटीहरूलाई रोकेर राख्नु कहाँको बुद्धि हो? माथिको हो कि पृथ्वीको, स्वर्गको? सांसारिक बुद्धि हो कि शैतानिक बुद्धि हो? दशांश भेटी तपाईँले लुट्नुभयो भने त्यो शैतानिक बुद्धि हो। शैतानले तपाईँलाई नहाल नहाल भन्छ यसरी, अनि तपाईँ हुन्छ हजुर हुन्छ भनेर शैतानको कुरा मानेर अनि हाल्नुहुन्न। अनि त्यसपछि कसको आज्ञाकारी भयो? माथिको बुद्धिले चल्न थाल्यो कि शैतानिक बुद्धिले? तपाईँले कमाएको पैसाको 10% तपाईँको होइन, तपाईँको होइन, मेरो पनि होइन, तपाईँको पनि होइन, मेरो पनि होइन, कसको हो? तपाईँले भन्नु कसको हो? परमेश्वरको हो। अनि अर्को एउटा कुरा सोध्छु तपाईँलाई, लोभ गर्छौँ हामी, त्यो माथिबाटको बुद्धि हो कि शैतानिक बुद्धि हो? आफ्नो चाहिँ बचाएर राख्ने, अरूको चाहिँ खाइदिउँ, अरूको चाहिँ घटाइदिउँ, अरूको चाहिँ गरौँ भने कहाँको बुद्धि हो? हो, शैतानिक बुद्धि हो। अनि शैतानिक बुद्धि अनुसार जिउनेहरूलाई येशू ख्रीष्टको आगमनको दिनमा स्वर्गदूतहरूले चिन्दैनन्, चिन्दैनन्। घमण्ड गर्नेहरू माथिबाटको बुद्धि हो कि पृथ्वी संसारिक बुद्धि हो? संसारिक बुद्धि हो।
डाहा गर्ने नि यही संसारमा भएको, रिस गर्ने यही संसारमा भएको, माथिबाट आएको चाहिँ अघि वचनले भन्यो।
माथिबाट आएको बुद्धि कस्तो हुन्छ? पहिला कृपापूर्ण हुन्छ, शुद्ध हुन्छ, दयालु हुन्छ, कपट रहित हुन्छ, छल रहित हुन्छ, है माथिबाटको बुद्धि।